यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल पौष महिनाको 16 गते सोमबारको लागि, इस्वी सन् 2018 डिसेम्बर महिनाको 31 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, नेपाल संवत् 1139 थिंलागा, पौष कृष्ण पक्षको दशमी तिथि परेको छ भने नक्षत्रमा चित्रा नक्षत्र परेको छ। योगमा अतिगण्ड योग परेको छ। करणमा वणिज करण परेको छ अनि सँगसँगै आनन्दादि योगमा मुद्गर योग परेको छ भने चन्द्रमा तुला राशिमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा चन्द्रमाको दिशा विशेष गरेर पश्चिम दिशा हुन्छ र सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो हुन्छ भनेका आधारमा पश्चिम वा दक्षिणपट्टिको यात्राको सुरुवातको अवस्था बनाउँदाखेरि सबै धर्मावलम्बीका लागि राम्रो हुन्छ, किनभने चन्द्रमालाई सबै धर्मावलम्बीहरूले देवत्व भावको रूपमा लिएका कारणले गर्दा पश्चिम वा दक्षिणबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। यात्रालाई अझ बढी राम्रो बनाउन चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा बोट बिरुवामा पानी लगाउनु, अग्रज व्यक्तिहरूसँग आशीर्वाद लिनु, साना केटाकेटीहरूसँग खानेकुरा खान दिएर खुसी बनाउनु अनि अगाडि बढ्नु, मठ मन्दिरको दर्शन गर्नु, दाहिने परिक्रमा गरेर जानु, माग्ने मान्छेहरूलाई खुसी बनाएर यात्रामा जानु अझ बढी राम्रो हुन्छ। तपाईँको यात्रा सफल बन्छ, यो कुरा रहेको छ। सँगसँगै आज दिसी पूजा परेको छ भने सन् 2018 आजदेखि सकिँदैछ र भोलिदेखि अन्तर्राष्ट्रिय पद्धति अनुसारको सन् 2019 सुरु हुँदैछ। यसका लागि पनि 18का कमी कमजोरीहरूलाई मनन गरौँला, हैन? आगामी दिनका 19मा आफ्ना कमी कमजोरीलाई हटाउँदै 19मा राम्रो गर्न सकियोस् भन्ने प्रणका साथमा अगाडि बढ्नका लागि सबैलाई सन् 2019को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने अल्छी गर्ने बानीले समस्या निप्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यापारमा नसोचेको फाइदा उठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला, तर प्रयासलाई भने जारी राख्नुहोला। यात्राको पनि योग रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वस्थताले काममा ढिलासुस्ती हुनेछ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला, यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने धेरैलाई लाभ हुने कार्य गर्ने मौका छ। भूमि तथा कृषिबाट पनि फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछ र दिगो फाइदा हुने काम सुरु हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
मकर राशि,
मकर राशिका लागि भने आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। धैर्य साथ जुट्नुहोला। लगनशीलताले पारिवारिक स्थितिलाई बदल्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। जग्गा जमिनबाट भने मनज्ञ लाभ मिल्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। 16 गतेका लागि राम्रो समय चाहिँ दिउँसो 1:58 देखि 2:58सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। चन्द्रहोरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 8:15 देखि 9:32 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरेका पूजापाठ आदि कामले कुनै काम गर्दैन वा मुद्दामा मिलाउन सक्छ वा सामाजिक काममा पनि झैझमेला आउन सक्छ, व्यावसायिक काममा बाधा व्यवधान वा घाटा लाग्न सक्छ, यसरी बताइएको हुन्छ। यस अर्थमा सधैँ नै राहुकालमा सावधान रहनुहोला, नयाँ काम ठुलो काम नगर्नुहोला। सँगसँगै 16 गतेका लागि विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने यात्रा सफल बन्नेछ, राम्रो बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ र काम राम्रो हुनेछ। सँगसँगै यात्राका क्रममा, कामका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने पनि तपाईँको दिमागले यस्तो सही निर्णय गर्न पुग्छ कि तपाईँ त्यो दुर्घटनाबाट बच्न सक्नुहुन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ भनेर यसरी बताइएको छ। सँगसँगै साइज जुरेका राम्रा कामहरूमा चाहिँ मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो ज्योतिष शास्त्रले हतियारको प्रयोग गर्ने काम, विषको प्रयोग गर्ने काम राम्रो कामका लागि भनेको हो, सही अर्थमा प्रयोग गर्नका लागि, खेतबारीमा काम गर्नका लागि यी चिज हामी प्रयोग गर्छौँ। तर अन्य बेलामा प्रयोग गर्दा त्यति राम्रो यिनको पनि पूर्ण पूर्ण फल पाउन नसकिने, तर यो समयमा गरियो भने ठ्याक्कै पुराका पुरा पाइने भन्ने प्रमाणित भएको कुरा हो। कतिपय साथीभाइले हामीलाई सुनाउनुहुन्छ, यो समयमा गर्दा ठ्याक्कै विषले काम गर्दो रहेछ अथवा हात हतियारहरू राम्रोसँग चल्दा रहेछन्, अरू समयमा पर्दाखेरि चाहिँ त्यसमा बाधा हुने, दुर्घटना हुने, सानोतिनो भए पनि घाउ चोटपटक लागिरहने यस्तो हुँदो रहेछ, उहाँहरूले हामीलाई भन्नुहुन्छ। यो कुरा विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा छौँ हामी। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 यही नम्बरमा तपाईँले भाइबर सर्च गर्न सक्नुहुन्छ र विदेशबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। पालै पालो हामी तपाईँको जिज्ञासाको समाधान खोज्ने प्रयास गर्नेछौँ। सामान्यतया हामी बिहान 10-11 बजीसम्ममा 70, 75, 80वटा फोन उठाउँदा रहेछौँ। 80जनासँग सबैजनासँग बिहानै त बोल्न हामी भ्याउँदैनौँ। त्यस अर्थमा कोसँग बोल्ने, कोसँग अलिकति भिडको व्यवस्थापन गर्ने भन्ने कुराका आधारमा हामी तपाईँलाई केही व्यवस्थित ढङ्गमा व्यावसायिक कुरा पनि जोड्नेछौँ, नियम बताउनेछौँ, पालो कुर्न पर्ने नियम बताउनेछौँ अनि पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। सामान्यतया 15-20 जनासँग कुराकानी गर्न भ्याइने हुन्छ, किनभने लामो समय धेरैजनासँग कुराकानी गर्न भ्याइँदैन। यस अर्थमा पनि हामीले केही नियम बनाएका छौँ। टेलिफोन गरेर आउन सक्नुहुन्छ यही नम्बर 9841405073मा। अब भेट्न आउनका लागि पनि त्यही नम्बरमा पालो लिन सक्नुहुन्छ। युट्युब सर्च गर्न सक्नुहुन्छ यही नम्बर 9841405073। हाम्रा सबै कुराहरू युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।